नमस्कार, म तुलसी भारद्वाज निरौला। यो 2082 सालको बडा दशैं असोज महिनाको 16 गते यसमा साहित्यहरू आएका छन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट साइत दिएको छ नेपालको लागि र सँगसँगै अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिबाट विश्वका अन्य स्थानहरूमा कहाँ कहाँ कति कति बजे कुन दिनमा बडा दशैंको साइत रहेको छ भनेर यसरी हामीले विभिन्न सामाजिक सञ्जालहरूमा प्राप्त गरेका छौँ। तर एउटा कुरा विचार गर्नुपर्ने कुरा, ट्वाक्क साइतको समय हुन्छ नि, यति बजेर यति मिनटमा, 11 बजेर 53 मिनटमा के चाहिँ गर्ने? टीका लगाउने मान्छे त धेरैजना हुनुहुन्छ, त्यो यहाँ काहीँ कतै उल्लेख गरेको हामी पाउँदैनौँ। टीका लगाउने साइत हो। अनि फेरि नेपालमा र विदेशमा उक्त दिन साइत टीकाका निमित्त सबैभन्दा उपयुक्त समयका रूपमा निर्धारण गरिएको हो। सो दिन आफ्नो अनुकूल समयमा टीका लगाउन सक्नुहुनेछ पनि लेखिएको छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र सँगसँगै यो नेपालको सन्दर्भमा पनि सामान्यतया देवीको प्रसाद लगाउन साइतको आवश्यकता पर्दैन भनेर फेरि यसलाई यो पनि उल्लेख गरेको पाउँछौँ हामी। अनि नेपालमा चाहिँ टीका लगाउन बिहानको 11 बजेर 53 मिनटमा तोकिएको छ, ट्वाक्क 11 बजेर 53 मिनटमा के चाहिँ गर्ने? कतिजना हुनुहुन्छ तपाईँहरू? दियो बाल्नु पर्यो, टीका मुछ्नु पर्यो, टीका लगाउनु पर्यो, होइन? हामीले आज बिहान यो रेकर्ड गर्ने क्रममा घरमा सरसल्लाह गर्दाखेरि भान्जा बाबु भन्दै हुनुहुन्थ्यो 1 घन्टा पर्खाउनुपर्छ, टीका लगाएर भोकले कुइँ कुइँ भएको हुन्छ, ढोग्नुपर्छ भनेर रमाइलो पनि गर्दै हुनुहुन्थ्यो। अब धेरैजना हुँदा के गर्ने, यो समस्या हुनसक्छ। र पञ्चाङ्गहरूमा हामीले यसो हेऱ्यौँ, यसका बारेमा के छ त? नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा साहित्यको बारेमा त यस्तो लेखिएको हुँदैन। 6 महिना वर्ष दिन अगाडि नै प्रकाशन भएको हुन्छ, तर साहित्य ठिक्क यो मुखमा आएर प्रकाशन गर्ने प्रचलन छ। वेबसाइटमा गएर हेऱ्यौँ, वेबसाइटमा हेर्दाखेरि के छ भने परिचय भनेको छ, केही पनि छैन है। अनि लक्ष्य दृष्टि भनेको छ, केही पनि देखिँदैन, लक्ष्य दृष्टि पनि छैन। अनि आधिकारिक कर्मचारी भनेर केही केही कर्मचारीज्यूहरूको नाम र नम्बर दिएको छ यहाँनिर, हामीले यो हेरेका छौँ। र यतिजना व्यक्तित्वहरू हुनुहुन्छ यहाँनिर। अनि उहाँहरूले गर्नु चाहिँ हुन्छ के, वर्ष दिनभरि गर्नु चाहिँ हुन्छ के, यहाँ खोइ देखिँदैन, यहाँ काम देखिँदैन। बडापत्र भनेको छ, केही पनि देखिँदैन। अनि सँगसँगै पृष्ठभूमि भनेको छ, केही पनि देखिँदैन है। यो नेपाल सरकारको एउटा आधिकारिक वेबसाइट हो यो है। यसमा हामीले खोज्दाखेरि कुरै भेटिँदैन। अनि पञ्चाङ्गकार समूह भनेको छ, केही देखिँदैन। अनि सँगसँगै यहाँ अन्तिममा फेरि सङ्गठन र संरचना भन्ने कुरामा केही केही देखिन्छ। यसमा श्रीकृष्ण अधिकारी अध्यक्ष भनेको देखिन्छ, अनि तल नामहरू के के देखिन्छ, आचार्य लक्ष्मण पन्थी, अनि प्राध्यापक डाक्टर देवमणि भट्टराई, अनि डाक्टर वासुदेव कोइराला, उपप्राध्यापक तनुजा दाहाल, उपसचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, अनि ज्योतिष पण्डित श्री सूर्यप्रसाद ढुङ्गेल, यसरी लेखिएको छ। तर यो यसमा त्यत्रो जानकारी केही प्राप्त हुँदैन। नेपाल पञ्चाङ्ग निर्णायक समितिको यो आधिकारिक वेबसाइट हो यो। यस्तो हालतले चल्छ। अहिले पछिल्लो समयमा यत्रोजना लागि पर्नु भएको छ। नेपाल सरकारबाट भत्ता लिनुहुन्छ होला, होइन, सेवा सुविधा लिनुहुन्छ होला, केही छैन आधिकारिक पक्ष। मान्छेले हामीलाई सोध्नुहुन्छ के गर्ने कसो गर्ने, बेला बेलामा सोध्नुहुन्छ होइन, अलि अगाडिदेखि सोध्नुहुन्छ, खोज्दा भेटिँदैन है। अब हो हुनका लागि हरेक वर्षको पञ्चाङ्ग प्रकाशन गर्ने क्रममा यहाँनिर लेखिएको हुन्छ कि यतिजनाले सरसल्लाह गरेर हामीले पञ्चाङ्ग निकालेका छौँ, स्वीकृति दिएका छौँ भनेर साह्रै धेरैजनाको नाम हुन्छ यहाँनिर। यो 2082 सालको पञ्चाङ्ग प्रकाशन गर्नका लागि 81 सालको माघ महिनाको 10 गते नै यो मिटिङ बसेर निर्णय दिएको हो भनेर दिएको हुन्छ भने सँगसँगै यो पञ्चाङ्ग निर्माण गर्ने कार्यमा सहभागी हुने विद्वानहरूका अतिरिक्त समितिका अध्यक्षदेखि लिएर यहाँदेखि नामै नाम नामै नाम नामै नाम यहाँ तल पुगुन्जेलसम्म नाम छ, 19-20 जनाको नाम छ। यत्रो धेरैजनाले खोजेर अनुसन्धान गरेर पत्ता लगाएको कुरा त एकजना कर्मचारीले ल त्यो वेबसाइटमा राखिदेऊ भनेर राख्दा हुन्थ्यो नि, होइन? हामीले यहाँ जोड्दैछौँ यो बडा दशैंको साइत हामीले राख्दा के चाहिँ गर्ने त्यतिखेर ठ्याक्कै 53 मिनटमा काहीँ कतै यसो लेखिदिन पाएको भए कति राम्रो हुन्थ्यो। अनि यहाँनिर हामी पञ्चाङ्गहरूमा देख्छौँ कि धान्य छेदन साइत लेखेको हुन्छ, मुठी लिने साइत, होइन, नुहागी खाने साइत लेखिएको हुन्छ। यो कतिको काम दिने कुराकानी हो?
यात्राको साइत होला, अहिले त देशमा होइन विदेशबाट मान्छे नेपालमा आउने होला, होइन नेपालबाट विदेशमा जाने होला, वाहन किन्ने साइत होला, तिनका बारेमा पनि उल्लेख गरिदिएको भए हुन्थ्यो अथवा वेबसाइटमा राखिदिएको भए हुन्थ्यो होइन। यी कुराहरू हामीले 5 वर्ष पहिला नै समितिका निर्णायक, पञ्चाङ्ग निर्णायक समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलज्यूलाई मौखिक रूपमा राख्यौँ, गर्दैछौँ भाइ, के के गर्दैछौँ भन्नुहुन्थ्यो। अहिलेसम्म हालत यस्तो छ, आधिकारिक प्रामाणिक अवस्थाको 19-20 जना गुरुहरूको सरसल्लाहमा निकालिएको पञ्चाङ्ग अथवा स्वीकृति दिएको पञ्चाङ्ग भनेको हुन्छ। आधिकारिक कुराकानी खोज्दा भेटिँदैन, अनौठो लाग्छ। अहिले पछिल्लो समयमा जेनजीको अहिले 28 वर्षको उमेरमा व्यक्तिले आचार्य सकेको हुन्छ। यस्ता युवा जुझारु युवाहरूलाई राख्दा हुन्छ। हामी पर्दैन, हामी अब बुढा भइसक्यौँ होइन, हाम्रा हजुरबाहरू पनि हुनुहुन्छ हुन चाहिँ त्यहीँनिर, तर हामीलाई चाहिँदैन। अहिले भर्खरका युवा जुझारु युवाहरूलाई राख्ने हो भने यो एक दिन दुई दिनमा यो यसका वेबसाइटका कति हो कति कुराहरू राख्न सक्नुहुन्छ, पञ्चाङ्गहरू हुबहु राख्दा भयो होइन। पछिल्लो समयमा यस्ता कुराहरू रहेका छ। यहाँ पनि धेरै राजनीति घुसेको छ, मोनोपोली भएको छ। यसको कुराकानी दुखेसो राख्दै हामी कुराकानी राख्छौँ। त्यो एक्ज्याक्ट समयमा तपाईँले राजा मान्नुहुन्छ राजा सम्झेर, राष्ट्रपति मान्नुहुन्छ राष्ट्रपति सम्झेर, प्रधानमन्त्री मान्नुहुन्छ प्रधानमन्त्री सम्झेर टीका लगाइदिने, ढोकाको मूल ठाउँमा टीका लगाइदिने ठ्याक्क साइतको बेलामा उहाँको रक्षा भयो, उहाँले राम्रो गर्नुभयो, उहाँले राम्रो सोच्नुभयो र मजाले जनतामा सञ्चार गर्नुभयो भने हामी सबैको राम्रो हुनेछ। त्यो विशेष साइतमा नेपालमा विशेष गरेर 11:53 टीका लगाएर साइत गर्न सक्नुहुन्छ, चढाएर साइत गर्न सक्नुहुन्छ, बत्ती बालेर साइत गर्न सक्नुहुन्छ। यी विभिन्न कुराहरू रहेका छन् विशिष्ट साइत हेर्नका लागि। फेरि हरेकमा लेखिएको छ फेरि यो होइन, सामान्यतया देवीको प्रसाद ग्रहण गर्न साइत हेरिरहनु पर्दैन, राजा महाराजाहरूका लागि हो, यो प्रमुखका लागि हो, राष्ट्र प्रमुखका लागि हो भन्ने अर्थमा लेखिएको छ। लेख्नका लागि यो कुराकानी रहेको छ। र सँगसँगै तपाईँ कुनै पनि सम्प्रदायको व्यक्ति हुनुहुन्छ, देवो भूत्वा देवम यजेत, देवता भएर देवताको पूजा गर्ने, देवताको आशीर्वाद दिने, कुनै पनि माला टीका तपाईँ कस्तो टीका लगाउनुहुन्छ, तेर्सो ठाडो जस्तो टीका लगाउनुहुन्छ लगाएर देवता भएर देवताको आशीर्वाद प्रदान गर्नुभयो भने सबैलाई राम्रो हुन्छ। हामी केही दिनमा हामीले केटालाई लगाउने दशैंको टीकाको आशीर्वादको मन्त्रको अर्थ र केटीलाई लगाउने आशीर्वादको मन्त्रको अर्थ र सबैलाई टीका लगाउँदा दिइने आशीर्वादको अर्थ अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। आजका लागि यति कुराकानी राख्दै सबैमा आज बिदा माग्ने बेला भएको छ। देशमा र विदेशमा यी साहित्यहरू हेरेर तपाईँले टीकाहरू ग्रहण गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो उपलब्ध छ र हामीले पनि यो कुराकानी राख्यौँ। विभिन्न देशका काठमाडौँ, दिल्ली, न्युयोर्कदेखि लिएर संसारका धेरै ठाउँहरूको यो साहित्यहरू यहाँ लेखिएको छ। यो हेर्न सक्नुहुन्छ, पज गर्दै गर्दै रोक्दै रोक्दै हेर्न पनि सक्नुहुन्छ, अन्य सामाजिक सञ्जालमा पनि प्राप्त गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हाम्रा कुराहरू राम्रा लाग्छन्, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। केही सल्लाह सुझाव छ भने हामीलाई लेखेर दिनुहोला। तपाईँको लाइक कमेन्टले हामीलाई अझ बढी उत्साही बनाउनेछ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। नमस्कार, शुभदीप, जय होस्।